Hello guys, welcome back to my YouTube channel. म सुनिता शाह फेरि पनि हजुरको माझमा एउटा भिडियो लिएर आइसकेको छु र म जस्ट भर्खर उठेँ। मेरो हातमा ब्रस छ, मैले ब्रस गर्न जाँदैछु है। अनि मेरो आज फेरि काम छ गाइज। ल, मैले मुख नि धोइसकेँ है। अब म के पकाएर खान्छु, त्यस पछाडि फेरि म हजुरलाई देखाउने छु म के के गर्न जाँदैछु भनेर। के पकाएर खाने हो थाहा भएन, हेरौँ। सो म चाहिँ अब चाउचाउ बनाएर खान लागेको गाइज होइन। मलाई आज भात खानु मन छैन, रोटी पनि खानु मन छैन। सो आज सर्टकटमा चाउचाउ बनाएर खाएर ड्रेस लगाएर अनि म जान्छु काममा। अब म प्याज काट्दैछु चाउचाउको लागि। तर सबैभन्दा मिठो चाहिँ यो मेरो दिदीले प्याज बनाइदिएर राखिदिनु भएको रहेछ। यो खाँदै काम गर्न एकदमै मजा आइरहेको छ मलाई गाइज। यस्तो मिठो बनाउनु भएको क्या दिदीले। जे बनाउँदा राखिदिन्छ, साह्रो मिठो माया गर्नुहुन्छ। नेपाली नेपाली हो नि त हो, माया त भइहाल्छ नि। सो मेरो अलमोस्ट यो पनि प्याज रेडी भयो। म प्याज हालिदिन्छु। म चाहिँ क्या भुटेर मनपर्छ क्या मलाई चाउचाउहरू बनाउँछु। सो म चलाउन जाँदैछु। अरू त अरू मलाई यो प्याजी चाहिँ अति मन पर्यो। तपाईँहरूलाई पनि मनपर्छ यस्तो खालको प्याजी भने भन्नु होला। ओके। मेरो हेर्नु प्याक्दैछ, चाउचाउ त्यहाँ छ। सो अब खानुपर्छ। सो मेरो चाउचाउ पाक्दैछ है। अब यसमा मैले भने पानी हाल्दा हुन्छ ठ्याक्क। It's almost ready. तर मलाई फेरि यस्तो भुटेर है चाउचाउ बनाएर खाएको एकदमै मनपर्छ क्या, त्यही भएर म यसरी नै बनाएर खाने गरेको छु। खाजा रेडी भइसक्यो। दाइ, हामी खाजा खाएर जाने होइन काममा? ल, आज त दाइ हिजो बिमारी हुनुभएको थियो, आज त ठिक भइसक्नु भयो, आज मसँगै काममा जानुहुन्छ गाइज। म रेडी भएर निस्किसकेको छु गाइज। हेर्नु यहाँ मेरो ड्रेस है, हिजोकै ड्रेसमा छु म। अब म अहिले चाहिँ हिँडेर जाँदैछु। म ओलीसम्म आज हिँडेर जान्छु, किनभने मसँग अलिकति टाइम छ धेरै भनेर। अनि म हिँडेर गएर ट्रेन समात्छु फेरि। फेरि हिजोको जस्तै हो मेरो। सो म उलिज आइपुगेँ। आज म नयाँ ट्रेनबाट जान्छु, I mean Elizabeth चढेर जान लागेको छु काममा। हिजोको जसरी लन्डन ब्रिज हुँदै जाँदिनँ। हिजो गएको चाहिँ म यहाँबाट हो। अब आज चाहिँ म एलिजाबेथ चढेर जान लागेको छु काममा। सो म एलिजाबेथ चढ्नको लागि आइसकेको छु। म लिफ्टबाट झरिरहेको छु है। यस पछाडि मैले ट्रेन लिनुपर्ने छ। एक मिनटमा आइपुग्नु छ मेरो ट्रेन चाहिँ। आइ पनि सक्यो जस्तै छ। म कुदेँ है गाइज। अब हो, हामी ट्रेनमा चढिसक्यौँ। दाइ र म काममा जाँदैछौँ होइन दाइ? ल, एकछिनमा पुग्छौँ अनि फेरि म भन्छु है। हाई, म ट्रेनबाट निस्किसकेँ। त्यो मेरो ट्रेन। यहाँ दाइ र म गइरहेको छौँ। हामी अब काममा जाँदैछौँ। त्यस पछाडि के हो, गाडी चढ्ने होला नि दाइ हामी। सो मैले अघि गाडी भने गाइस, तर गाडी होइन रहेछ, हामी ट्रेनमै जानुपर्ने रहेछ है। मैले आज म्याप हेरेको छुइनँ, मलाई केही थाहा छैन, म दादासँग जाँदैछु। त्यो कारणले मेरो मिस्टेक भयो, केही छैन, मैले मिस्टेक गरेको छु। र मेरो दाइ एकदमै लजाउनुहुन्छ कि, एकदम होइन, लजाएर फेरि केही छैन।
ट्रेन आएको हो दाइ? होइन, छैन, यो होइन, हाम्रो अर्को ट्रेन हो। नेक्स्ट ट्रेनमा हामी जान्छौँ र त्यस पछाडि चाहिँ बस चढ्छौँ होइन दाइ? त्यस पछाडि चाहिँ हामी बस चढ्छौँ है। सो हामी अर्को ट्रेन पनि चढिसक्यौँ। मैले ट्रेनको चाहिँ हाल्न बिर्सेछु गाइस, तर केही छैन, यो अर्को ट्रेन हो। यस पछाडि चाहिँ हामी बस लिएर जानेछौँ है। ट्रेन चाहिँ जस मजाको छ, लामो लामो आनन्दले साह्रो पुऱ्याइदिन्छ कि। सो म ट्रेनबाट झरिसकेँ, दोस्रो ट्रेनबाट पनि। अब एउटा बस चढ्नु छ, 14157 लिनुपर्छ होला मलाई जहाँसम्म लाग्यो। आज नयाँ वेबाट जाँदैछौँ हामी, अनि त्यही भएर तपाईँहरू पनि हेर्नु होला म कता कताबाट जाँदैछु भनेर। जस रमाइलो भयो ट्रेनमा, मजै आयो एकदमै। यहाँको ट्रेनमा चढेपछि पनि थाहा हुँदैन क्या। Wow, what a wonderful day today is. मेरो बस चढ्ने ठाउँ यही हो गाइज। अब हामी कुरिरहेका छौँ, दाइ टाइम हेर्दै हुनुहुन्छ, म्याप हेर्दै हुनुहुन्छ, कतिखेर आउँछ आउँदैन भनेर। होप छिटै आओस् र हामी छिटै पुग्नु। यहाँ हेर्नु युकेमा कस्तो अजिबै गरिब ट्रेनहरू हुन्छ। दाइलाई ट्रेन भन्छ, यसलाई के भन्छ? ट्रेन ए ट्राम्स भन्दो रहेछ। मलाई चाहिँ ट्रेन भनिरहेको थिएँ। म पनि कस्तो अल्टर कुरा गर्छु है, युके जस्तो ठाउँमा आएर जे पाइ त्यही बोलिदिइरहेको छु क्या। तर कस्तो अचम्म खालको दृश्य हेर्न सक्नुहुन्छ हजुरहरूले यसको। रङ्गिन पङ्गिन गयो, बाबाई गयो। I'm waiting for my bus guys. कतिखेर आउँछ क्या यसरी म पनि सरर बसमा जान सक्छु होला। उफ, बम पड्क्यो, ठुलै बम पड्क्यो जस्तै छ के कुराको। सो यो बस है, यो बस आयो मेरो। अब म बसमा जान्छु। ट्यान ट्यान। म बसमा चढ्छु, दाइ अगाडि अगाडि जाँदै हुन्छ छिटो छिटो, म पनि गएको है गाइज। सो म फेरि दुई तले बसमा चढिसकेँ गाइज। दाइ उता बस्नुभयो, म यता बसेँ होइन। र म सरर गाडीमा जाँदैछु। हेर्न सक्नुहुन्छ यस्तो मजाको भ्यूहरू छ यहाँ। आनन्दले सर जाँदैछु म काममा। यस युकेको चाहिँ एउटा यही चाहिँ मनपर्छ क्या, हरेक कुरा सुविधा राम्रो छ। म बसबाट ओर्लिसकेँ, दाइ यता हुनुहुन्छ। बस त्यो हो मेरो, बाई बाई बस। बस तब जान्छ, म ओर्लिसकेँ। अब सुई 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 काममा जान लागेको। आज नयाँ बाटो हो। कस्तो खरो पल्ट्यो, के भयो यिनीहरू त फेरि यो जस्तो बट्टमहरू जस्तो मान्छे चिच्यारिसक्यो, के भएको होला नि ए भगवान्। छ्या छ्या छ्या, नमुनाहरू पनि पाइन्छ क्या युकेमा, यस्तो यस्तो हेरिराख्नुमा यस्तो नमुनाहरू छन् नि, कुरै नगरौँ है। अब यहाँबाट टक्क सुई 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 जाने हो सट्ट होइन, रमाइलै छ। अनि त्यस पछाडि भरे फेरि कति आवाजको सिफ्ट हुन्छ, घरिघरि फर्किनु पर्ने। यही बाटोबाट पनि छ, अर्को बाटो पनि छ है। अनि टक्कसँगले जाने हो हामी। सरी, सो म जाँदैछु। एनर्जी अलिक लो लो कम भयो जस्तो छ। अब रेडबुल खाँदै काममा जाँदैछु म। एनर्जी त ल्याउनु पऱ्यो नि त। अब काम गरेपछि अलिक काममा जानुभन्दा अगाडि त अलिक स्ट्रङ भएर अलिक एनर्जी सेनर्जी ल्याएर काम गर्नुपर्छ क्या। 6-7 घन्टा त अब उभिएर मात्र गर्नुपर्छ अरे, एकछिन बस्न दिँदैन, एकछिन पनि बस्न दिँदैन। उभियो अनि गरेछ गरेछ गरेछ, बट ब्रेक चाहिँ दिन्छ। कहिले 1 आवरको ब्रेक हुन्छ, कहिले हाफ आवर हुन्छ। अब त्यो अनुसारले आज दिन्छ दिँदैन, कहिले दिँदा पनि दिँदैन, त्यस्तो हुन्छ। सो अब हेरौँ। यसरी म कहिले रेडबुल नखाने मान्छे युके आएर रेडबुलको पनि बानी भइसक्यो। खाओ एनर्जी बनाऊ हो नि त, होइन र? सो गाइज, म आइसकेको छु म काम गर्ने ठाउँमा। यो मैले काम गर्ने ठाउँ होइन, अनि यहाँ मेरो साथी बसिरहेकी छ मेरो लागि वेट गरेर। हेलो हेलो, के छ खबर?
हाई, के छ खबर दिदी?
ठिकै छ। रेड ब्लू खाऊ ज्यान बनाऊ भन्।
ओ
सो
एन्जेलिकाले देख्यो भने खाना दिने हिजो एउटाले फर्काउँथ्यो नै, मतलब रेलगुड खानुहुन्न रे, स्वास्थ्यको लागि राम्रो होइन भन्छ भने।
होइन, अहिले त दिन्छ, अहिले दिन्छ। त्यसो भन्छ त्यसको त नि म त्यसको काटेर राखिदिनु पर्ने कि।
हिजो भनेको के।
हाम्रो
गाइजहरू लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु होला।
सब्सक्राइब, नयाँ नयाँ झापाली इन लन्डन दिदीलाई धेरै माया गरिदिनु होला।
त्यही भने धेरै माया गरिदिनु होला। लन्डन कस्तो छ हेर्नु होला एकचोटि, पुरा भ्यू देखाउनुहुन्छ। अहिले त टाइम नमिलेर हो गाइस, टाइम मिलेपछि बिस्तारै, भर्खर त स्टार्ट हुँदैछ, इन्डिङसम्म फुल।
टाइम नमिलेर बिस्तारै बिस्तारै म अझै दिन्छु। ओके गाइज, अब म कति our, 6-7 our दिन्छ होला है आज।
1 बजीसम्म।
यति त्यो दिइसकेपछि होइन मेरो काम सकेपछि म फेरि एकचोटि हजुरहरूलाई भन्नेछु। त्यो टाइममा हजुरहरूले धेरै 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 सेयर गरेर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला र thank you.
मिठो छोटो कमेन्ट गर्नु होला है। हेलो guys,
So guys, हाम्रो 1 our brake भयो है। अब हामी के गरेर बस्ने मेनुका?
अब यस्तै अब डान्स गरौँ, टिकटक बनाऊँ भनेपछि एकछिन अब भ्लग बनाइहाल्नु पर्यो।
एकछिन भ्लग बनाएर अनि टिकटक बनाउने होइन हामी।
एकछिन त अब भन्नु पर्यो नि त ब्रेक भयो।
अनि त्यस पछाडि अनि हामी एकछिन रमाइलो गरिसकेपछि
त्यसपछि त अनि 2 घन्टा रफ्तार हुन्छ मेसिन।
यहाँ सबै मेरो साथी प्यारा प्यारा साथीहरू छन् यहाँनिर होइन। हामी सब नेपाली हो के गाइज, युकेमा हामी सब नेपाली छौँ के, यति खुसी लाग्छ नि।
कोही यहाँ कोही यहाँ बिजी छन् कोही
ऊ चाहिँ मेरो निरु साथी, ऊ चाहिँ अर्पणा है, यो चाहिँ मेरो मेनुके, अनि यो चाहिँ म राम्रो केटी, झापाली केटी, झापाली इन लन्डन।
भने ऊ यहाँ अब
सो हाम्रो भ्लग हेरिदिनु होला। मेनुका अरू के भन्नु?
सब मैले भनेको थिएँ नि गाइज, अगाडिको भिडियो बनाउने बेला पनि भनिरहेको छु, सेम हो, सेम हो, अलिकति दायाँ बायाँ हुनुपर्छ नि, फेरि बुझ्दा लाग्छ नि।
सेम सब्सक्राइब बुझिराख्ने। ओके गाइज, हामी कन्टिन्यू फेरि गर्नेछौँ है। मेरो ब्रेक सकिन लाग्यो र यहाँ हेर्नु मेरो प्यारो साथीहरूले पुरा टिकटक बनाउँदैछन् है। अर्को भाइ पनि छ। हेलो गाइज, हेलो, कस्तो नहेरेको के? हेलो, टिकटक कस्तो हुँदैछ बनाउनु? खतरा हो, निरु भ्लग, तिमी नि आउँछौ भरे। हाई गरिदेऊ सबैजना। ओके, यहाँ सबैजना। अनि अर्को साथी चाहिँ मेरो मस्त मोबाइल चलाएर बसिरहेको छन् होइन। अब हाम्रो ब्रेक सकिन लागेको छ, हेरिरहनु होला। सो गाइज, हाम्रो छुट्टी भइसक्यो। मैले काम गर्ने ठाउँबाट म निस्किसकेँ है।
वेट गर्नु
मेनुका ऊ चाहिँ लास्टै थकाइ थकाइ लागेर बिचरा उसलाई कस्तो साह्रो भइरहेछ है। र पनि के गर्नु, काम भने काम हो,
नलागे गाइस, काम भन्ने काम हो, काम नगरेर दाम आउन
आउँदैन है। यो ठाउँमा भने अब 6 घन्टा, हामीले 6 घन्टा गऱ्यौँ है। यस्तै 6 घन्टा मात्र गरेर पनि थकाइ लागिसक्यो गाइज।
6 घन्टा भयो।
झन् 12-13 घन्टा गर्ने कसरी गर्छन् होला, मलाई अचम्म लाग्छ। तर जे जस्तो भए पनि thank you so much for watching my vlog and please सबैजनाले लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। के ten ten bye bye, take care. अब म गाडी चढ गाइज, बस आएन होइन। अनि हामी अलिकति अब हिँडेरै आधी बाटोसम्म जाऊँ भन्ने कुरा गरेर साथीहरू छलफल गरेर हामी फेरि जाँदैछौँ होइन। आधी साथीहरू अगाडि पुगिसके र म र मेनुका यहाँ छौँ। मेनुकालाई सन्चो छैन, त्यही भएर म पनि आज ढिलो ढिलो हिँडिरहेको छु उसको साथी हुन। अनि यस्तै हो गाइज, के गर्नु है, कतिखेर गाडी आइदिन्छ कतिखेर आउँदैन थाहा नै हुँदैन कि। अब अर्को वेबाट गएको भए चाहिँ थियो गाडी, हामी अर्को वेबाट आयौँ। अनि 1 बजेर 10 मिनटमा रहेछ, त्यो हामीसँग इनफ टाइम छ। अनि त्यही भएर बरु हिँडिदिउँ न भन्ने भएर हिँडिरहेको। सो ठिकै छ, बस नआइजेलसम्म त अब हिँड्नै पर्यो हामीले। मेनुका ठिक छौ नि? बिचरा कस्तो माया लागिरहेछ। भोलि छुट्टी छ, रेस्ट गर आनन्दले। भोलि चाहिँ म पनि रेस्ट गर्ने हो गाइज। बल्ल बल्ल है, बल्ल बल्ल छुट्टी पाएको छु, मस्त सुतिदिने हो। 2-3 बजे उठ्छु अनि टक्कसँगले केही खाएर घुम्न जान्छु। अनि म नेक्स्ट भिडियो पनि छिटै हाल्नेछु। हजुरहरूले धेरै धेरै धेरैभन्दा धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला यो नयाँ ब्लग सुनिता शाहलाई र Jhapali in London. So okay, bye bye, take care, subscribe अनि मेनुका के अरे
लाइक कमेन्ट सेयर सब्सक्राइब।
सबै गरिदिनु होला है। Bye bye.